तारा तारा भन्दा फुस्काइदेलान् बङ्गारा। सक्रिय राजनीतिमा छु तर म कुनै पार्टीमा छैन। आजबाट म स्वतन्त्र भएँ। शेरबहादुर देउवा र आरजूले अस्ति दिउँसै तारा देखेनन्? एक्कासी जेनजीले ब्लाङ्का ब्लाङ्क हान्दाखेरि दिउँसै तारा देखे, दिउँसै तारा देखिरहेछन्, अर्को तारा किन चाहियो भने? व्याख्यात्मक सम्झौता भनेर एमसिसी पास गर्ने दलालहरू होइनन् यिनीहरू। त झोले भन्दाखेरि म झोले होइन हेर भाइ भनेर म त अब त देखाउँछु नि त। डाक्टर भण्डारीलाई पार्टी खोल्न उचालेकै होइन। अब चुनाव चिन्ह तारा, कोही छैन सहारा। रामकुमारी झाँक्रीको चुनाव चिन्ह छेपारो, झलनाथ खनालको जुक्का। अब सुरेन्द्र भण्डारीको पार्टीले के गर्छ उहाँलाई सोध्ने कुरा भयो। अबबाट मलाई यो पार्टीको बारेमा सोधिराख्नु आवश्यक छैन। जब राष्ट्र र नागरिकको हितभन्दा बाहिर गएर काम गर्नुभयो भने त्यो पार्टी पनि मरो, म पनि मरेँ। त्यो पार्टीको प्रवक्ता म होइन, यहाँभन्दा बढी बोलिराख्ने मलाई अथोरिटी पनि छैन। आजबाट युवराज सफल अब स्वतन्त्र भयो, स्वतन्त्रमा गयो, तर स्वतन्त्र पार्टीमा होइन। हावा नलाइकन पात हल्लिन्छ र अबको लार्जेस्ट पार्टी एमाले हुने सम्भावना देखिरहेको छ। सुरेन्द्र भण्डारीले चाहिँ पार्टी अध्यक्ष सभापति हुनै नहुने हो र देशकै लागि केही गर्छु भने फर्केर आएको मान्छे अहिले चाह्यो भने त जुनसुकै देशले जतिखेर पनि उहाँलाई लान सक्छ। गुरुलाई सम्मान स्वरूप चाहिँ केही गर्नुपर्ने थियो, तर पार्टीको महाधिवेशनबाट उहाँलाई पार्टी सभापति बनाइदिए। नयाँ नयाँ जोगीहरू राजनीति गर्न आउँदैछन्, के लछार्न सक्छन् यिनीहरूले? दुर्गा प्रसाई को हो के हो दुनियाँलाई थाहा छ, यो विषय टिका टिप्पणी नगरौँ। दुर्गा प्रसाई एउटा व्यावसायिक मान्छे हो, ऊ पोलिटिसियन पनि होइन, ऊ नेतृत्व पनि होइन। मलाई जति माया छ दुर्गालाई पनि यो देशको त्यति नै माया होला। यी लुसिफरलाई पार्टी खोल्न हामीले असफल बनायौँ, यसलाई चुनावमा लड्न पनि हामी दिँदैनौँ।
कार्यक्रममा हार्दिक स्वागत छ सफलज्यू।
नमस्कार, धन्यवाद एभरेस्ट नेपाललाई।
अब तपाईँ त पार्टीको उपसभापति पनि भन्नुपर्ने समय आएको छ। नेपाल नागरिक पार्टीको तपाईँ उपसभापति र केन्द्रीय सभापतिमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी भन्ने विषय आएको छ एकाएक। तपाईँले फेरि मैले विश्राम लिएँ, मैले राजनीति छोडेँ भनेर भिडियो पनि हाल्दै हुनुहुन्छ सामाजिक सञ्जालमा। चुरो कुरो के हो?
सुरु कुरा के हो भने म समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता थिएँ।
हो, तर तपाईँ पार्टी कता गर्नुभयो भन्ने कुरा छ नि त।
2082 असोज 31 अगाडिसम्म म सर्वोच्च नेता नै हो। बिचमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले चाहिँ नेपाल नागरिक पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिनुभयो। अब दर्ता गर्नको लागि केही कानुनी कुराहरू प्रोसेसिङ अलिकति लामो भएको कारणले त्यो अघि बढ्न सकेन।
हजुर।
बिचमा हामी दुई भाइको कुरा भयो, म काम गर्छु होइन, पहिला उहाँ पार्टी खोल्न नेतृत्व गर्न मान्नु भएको थिएन, अरू कोही कसैलाई सपोर्ट गरौँ भन्ने थियो। कोही तयार नभएपछि म चाहिँ अब नेतृत्व गर्छु भन्नुभयो। हामीले पनि उहाँलाई ठिक छ गर्नुहोस् भन्यौँ। त्यसपछि अब मेरो पार्टी दर्ता भइसकेको हुनाले अब के गर्ने त भन्दा मेरो पनि महाधिवेशन गर्ने बेला भएको थियो। त्यसपछि पार्टीले चाहिँ हामीले एकीकरण गर्ने भन्ने सहमति भयो। त्यो सहमति अन्तर्गतै हामी एकताको महाधिवेशन सम्पन्न गरेर त्यो महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ विधान, घोषणापत्र, नियमावली, चुनाव चिन्ह सबै नयाँ, अगाडिको नाम बाहेक के अरे दर्ता बाहेक सबै खारेज गरेर नयाँ नाम, नयाँ चुनाव चिन्ह, नयाँ झन्डा, नीति कार्यक्रमसहित चाहिँ अहिले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई पार्टी सभापतिमा चयन गरे महाधिवेशनले, मलाई उपसभापतिमा चयन गरेको थियो।
हजुर। हजुर।
2 दिन अगाडि मात्रै भएको पार्टीको केन्द्रीय कमिटीको बैठकमा मैले अझै पनि धेरै स्वतन्त्र तरिकाले काम गर्न बाँकी नै रहेको, मैले गर्ने काम अभियानलाई निष्पक्ष स्वतन्त्र तरिकाले काम गर्नको लागि चाहिँ दलीय आबद्धता त्याग्नुपर्ने मेरो राय मनासाय थियो।
हजुर।
त्यो सहित मैले निवेदन राजीनामा पत्र पेश गरेँ र मेरो राजीनामा स्वीकृत पनि भयो।
तपाईँ आफ्नै पार्टीमा फर्किनु भयो कि अब तपाईँको नेतृत्वको पार्टी त नेपाल नागरिक पार्टीसँग गाभिएको भन्ने समाचार आयो। तपाईँ पार्टीको त्यही त मैले बुझेँ।
मैले के भने पार्टीको महाधिवेशन भयो, महाधिवेशनबाट समाजवादी केन्द्र नेपालको महाधिवेशनबाट त्यो प्रथम महाधिवेशन थियो, त्यहाँबाट चाहिँ पार्टीको नाम, झन्डा, चुनाव चिन्ह, विधान, नियमावली, घोषणापत्र, नेतृत्व सबै चेन्ज भयो।
युवराज सफलले पार्टी किन जोडियो सुरेन्द्र भण्डारीसँग? पार्टीको उपसभापति भन्ने विषय आयो, एकाएक तपाईँले फेरि पार्टी छोड्नुभयो, के तपाईँ के को लागि जोडिनुभयो, के को लागि छोड्नुभयो?
म सर्वोच्च नेता तपाईँको अध्यक्ष, महासचिव, उपाध्यक्ष, दुनियाँ के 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 आइपऱ्यो जीवनमा। पद खाँदा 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 दिक्क भएको म उतातिर अध्यक्ष बन्न ठिक्क परेर डाक्टर साहब आउनुभएको हुनाले अब उहाँ मेरो गुरु पनि हो होइन, एउटा गार्जनसिप पनि हो। र सुरेन्द्र भण्डारीले चाहिँ पार्टी अध्यक्ष सभापति हुनै नहुने हो र? एउटा बहस गरेको न्यायाधीश, प्रधान न्यायाधीश दिँदा पनि नखाएको मान्छे, रसिया तपाईँको अमेरिकामा प्रोफेसर भएर काम गरेका मान्छे, देशकै लागि केही गर्छु भने फर्केर आएको मान्छे, अहिले चाह्यो भने त जुनसुकै देशले जतिखेर पनि उहाँलाई लान सक्छ, विज्ञता भएको मान्छे हो। त्यस्तो मान्छे म देश बनाउँछु, म सुधार गर्ने कोसिस गर्छु भनेर उहाँले भन्नु उहाँको महानता हो। त्यसैले उहाँलाई मैले गुरु दक्षिणा स्वरूप, गुरुलाई सम्मान स्वरूप चाहिँ केही गर्नुपर्ने थियो, तर पार्टीको महाधिवेशनबाट उहाँलाई पार्टी सभापति बनाइदिए र पार्टी वैधानिक बनाउन मेरो भूमिका रह्यो।
तपाईँले पार्टी किन छोड्नुभयो त?
अब त उहाँले बिस्तारै बिस्तारै आफ्नो कामहरू गर्न सक्नुहुन्छ। अनि म स्वतन्त्र रहेरै काम केही समय गर्नुपर्ने देखिएको हुनाले त झोले भन्दाखेरि म झोले होइन हेर भाइ भनेर म त अब त देखाउँछु नि त। त्यसैको लागि मैले चाहिँ अहिले सक्रिय राजनीतिमा छु, तर म कुनै पार्टीमा छैन बस्दै।
हजुर, त बाहिर चर्चा के भएको छ भने युवराजजी, तपाईँले सुरेन्द्र भण्डारीलाई पार्टी दर्ता गरौँ भनेर उचाल्नुभयो, पार्टी दर्ता भयो, उपसभापति तपाईँ भन्नुभयो, र के स्वार्थको लागि तपाईँले पार्टी छोड्नुभयो? युवराज सफलले के स्वार्थले पार्टीमा जोडियो, के स्वार्थले पार्टी छाड्यो भन्ने?
एक नम्बरमा मैले डाक्टर भण्डारीलाई पार्टी खोल्न उचालेकै होइन। उहाँहरूले नेपाल नागरिक पार्टी खोल्न लाग्नु भएको चाहिँ एउटा भेलामा म पनि गएको थिएँ, अनि सबैले त्यहाँ जिम्मेवारीका प्रस्तावित पनि भए, मलाई पनि प्रस्ताव गर्नुभएको थियो, म बोलिनँ। अर्थ म एउटा पार्टी दर्ता भएको पार्टीमा थिएँ, म चुप लाएर बसेँ। अनि त्यत्तिकै भयो। पछि उहाँहरूको चाहिँ टिम बनाएर आयोग जानुभएछ। उहाँ आयोग जाँदा त म गएको छैन नि त, उहाँ आयोग जानुभयो पहिला। अनि मलाई लागेको थियो केही गरी काहीँ केही उपाय लागेन भने मैले गर्न सक्छु तपाईँलाई भनेर वचन दिएको थिएँ मैले। अलि ढिलो हुने, त्यो प्रक्रियाबाट जाँदा अलि ढिलो हुने भएको हुनाले, टाइम लाग्ने भएको हुनाले चाहिँ अब दर्तै भएको पार्टीलाई दर्ता नम्बर कायम राख्ने, बाहेक अरू सबै फेरेर जाने भन्ने सहमति हाम्रो बिचमा भइसकेपछि यो विकसित घटनाक्रम भएको हो। सुरेन्द्र भण्डारीले पार्टी अध्यक्ष सभापति बन्नु र मैले छोड्नुसँग केही पनि सम्बन्ध छैन। अहिले पनि हाम्रो सम्बन्ध हार्दिकतापूर्ण छ। हिजो चाहिँ प्रमाणपत्र बुझ्ने कार्यक्रममा म पनि गएको थिएँ होइन, तर म कुनै पार्टीको सदस्य होइन।
तपाईँ किन पार्टीमा बस्न चाहनु भएन? नेपाल नागरिक पार्टीमा युवराज सफल, त्यही त तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा, तपाईँ
मैले भनिसकेँ त, मैले भनिसकेँ म स्वतन्त्र भएर काम गर्न चाहन्छु। अहिले
के काम गर्न चाहनुहुन्छ? तपाईँ चुनावमा उठ्नुहुन्न? आउँदो चुनावमा
कुन चुनाव हुन्छ, के को चुनाव हुन्छ यहाँ?
फागुन 21 मा सरकारले तोकेको मिति।
फागुन 21मा कसैको बिहे भयो भने नजिककाले बोलायो भने भतरी खान जाउँला, त्योभन्दा बढी केही हुनेवाला छैन त्यहाँ। अब भोलि 84मा हुने चुनावमा त्यतिखेर 2 वर्ष जति टाइम बाँकी छ र जनताले स्वतन्त्र रूपबाट यसले काम गरोस् भन्ने चाहेका छन्।
हजुर।
मैले कुनै दलमा लाग्दाखेरि मेरो दलका मान्छेलाई मैले बचाउनु पर्ला, यो त मेरा मान्छे भन्ने होला, त्यो नहोस् भन्नको लागि निष्पक्ष आजबाट म स्वतन्त्र भएँ।
हजुर, अब नेपाल नागरिक पार्टीले के गर्छ?
स्वतन्त्र नेपाली नागरिक, स्वतन्त्र नेपाली नागरिक, स्वतन्त्र नेपाली नागरिक म भएँ।
डाक्टर सुरेन्द्र भण्डारीको पार्टी जुन छ, जुन तपाईँले पनि
अब सुरेन्द्र भण्डारीको पार्टीले के गर्छ उहाँलाई सोध्ने कुरा भयो।
त्यही त, अब तपाईँको समर्थन त छ यो पार्टीलाई, सहानुभूति छ, समर्थन छ।
त्यो पार्टीमा मेरो अब होइन
अब रविको पार्टीलाई हराउने दाबी हो कि के हो यो पार्टीको?
अहिले म नेपालमा नागरिकतन्त्र र नागरिकवादलाई प्रश्रय दिएर नवीनतम ढङ्गले मूलधारको शक्ति बन्ने लक्ष्यका साथ नेपाल नागरिक पार्टीको स्थापना भएको हो होइन। पार्टी दर्ता प्रक्रियादेखि पहिलो बैठकसम्म र निर्वाचन आयोगमा प्रमाणपत्र बुझ्दासम्मको स्वामित्व मैले लिइसकेँ। अब बाँकी कुरा त्यो पार्टीले के नीति लिन्छ, के कार्यक्रम गर्छ, त्यो पार्टीलाई सोध्ने कुरा भयो। अबबाट मलाई यो पार्टीको बारेमा सोधिराख्नु आवश्यक छैन, त्यो जरुरतै छैन। म त्यो पार्टीको केही छैन भने चाहिँ किन सोध्ने?
तपाईँको केही शुभेच्छा अथवा सहानुभूति, एक किसिमको सद्भाव त पार्टीप्रति छ होला नि, नेपाल नागरिक पार्टीप्रति।
मैले मेरो राजीनामा पत्रमा राष्ट्र र नागरिकको हितभन्दा बाहिर गएर काम नगर्नुहोस्, राष्ट्र र नागरिकको हितमा यहाँले काम गर्दासम्म मेरो समर्थन रहन्छ। जब राष्ट्र र नागरिकको हितभन्दा बाहिर गएर काम गर्नुभयो भने त्यो पार्टी पनि मरो, म पनि मरेँ। मैले त्यही भनेको छु। त्यसरी योभन्दा बढी चर्चा न, अरू पार्टी जस्तो त्यो पनि त्यस्तै हो।
अब तपाईँले सक्रिय राजनीति छोड्नुभयो त्यसो भए?
मैले सक्रिय राजनीति
तपाईँले त आफ्नो पार्टीलाई पनि अब लडेर गाभी दिनुभयो, सर्वोच्च नेताबाट तपाईँ छोड्नुभयो, नेपाल नागरिक पार्टी बन्यो, तपाईँ चाहिँ अनि पार्टीगत राजनीतिबाट तपाईँ बिदा लिनुभयो।
हो पार्टीगत राजनीतिबाट मैले बिदा लिए पनि मेरो राजनीति सकिँदैन। नयाँ रूपमा, नयाँ आकार र प्रकारमा, नयाँ भूमिकामा केही हप्ता महिनाभित्रमा यहाँहरूले देख्न पाउनुहुनेछ। र यति हो, म अब कुनै पार्टीको सदस्य भएँ
होइन, आजै तपाईँको नाम पार्टी उपसभापतिमा आउने, भोलि नै तपाईँ पार्टी छोड्ने, यो चाहिँ किन भयो?
होइन, त्यो पार्टीलाई वैधानिकता बनाउनको निम्ति, लिगलाइज गर्नको निम्ति म पार्टीको सुप्रिम लिडर पूर्व पार्टीको भएको बखतमा मेरो सहभागिता, मेरो संलग्नता बिना त त्यो पार्टी पार्टी बन्न सक्दैन थियो। त्यो जिम्मेवारी मिसन मेरो क्लियर भयो, मैले गर्नुपर्ने दायित्व पुरा गर्ने एउटा वरिष्ठ अधिवक्ताले म पार्टी चलाउँछु भन्दाखेरि मैले विश्वास नगर्ने, मैले उहाँलाई साथ नदिनु। त्यसैले त्यो दिइसकेपछि वैधानिक भएपछि त अब त्यो त पार्टीको विधान, नियमावली, घोषणापत्र, आचार संहिता अनुसार पार्टी चल्ने भएको हुनाले अहिले मलाई तात्विक रूपमा मलाई खासै फरक पर्दैन, त्यति कुरा बुझ्नुहोस्।
डाक्टर सुरेन्द्र भण्डारीको तपाईँलाई थाहा पनि छ होला युवराजजी, तपाईँ निकट हुनुहुन्छ उहाँसँग। उहाँले खोल्नु भएको नेपाल नागरिक पार्टी के का लागि हो?
नेपाल राष्ट्र र नेपाली नागरिकको लागि हो, नागरिक हित, नागरिक विकास र समृद्धिको निम्ति उहाँले पार्टी स्थापना गर्नुभएको। हामीले पार्टी त्यसरी चाहिँ महाधिवेशनबाट नयाँ रूपमा, नयाँ आकारमा लगेका हौँ।
को को हुनुहुन्छ यो पार्टीमा?
यो पार्टीमा डाक्टर सुरेन्द्र भण्डारी लगायतका केन्द्रीय कमिटी छ। बाँकी कुरा तपाईँले अध्ययन गर्नुपर्छ, अहिले बोलिराख्न परेन, त्यो पार्टीको प्रवक्तामा होइन, यहाँभन्दा बढी बोलिराख्ने मलाई अथोरिटी पनि छैन।
तपाईँको बाटो के हो त? तपाईँको यात्रा कतातिर जान्छ? तपाईँ अब पहिला पार्टीको सर्वोच्च नेता, त्यसपछि नेपाल नागरिक पार्टीको उपसभापति, अबको यात्रा कता?
म स्वतन्त्र, सुन्नुहोस् न, म स्वतन्त्र नागरिक भएँ। स्वतन्त्र नागरिकले यो देश बचाउनको निम्ति, नागरिक बचाउनको लागि भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा मैले खेल्नुपर्ने भूमिका असङ्ख्य छन्। त्यो भूमिका निष्पक्ष तरिकाले म खेल्छु। यहाँभन्दा बढी म बोलिराख्दिनँ, तपाईँले केही हप्ता महिनाभित्र थाहा पाउनु।
कि तपाईँ राजसभामा जानुहुन्छ अब?
हजुर,
राजसभामा
कुनै थाङ्ने माग्नेहरूको पार्टीमा, भिखारीहरूका पार्टीमा जानको निम्ति मैले राजीनामा दिएको होइन। कुनै अर्को पार्टीमा जम्प गर्नको लागि यो राजीनामा दिएको होइन। म मेरो स्वतन्त्र बाटो, मेरो यात्रालाई अगाडि बढाउनको निम्ति निष्पक्ष भएर कसैको पक्षमा नलागिकन देशको पक्षमा काम गर्न, राष्ट्र नागरिकको पक्षमा काम गर्नको लागि चाहिँ मैले पार्टी परित्याग गरेको हुँ।
तपाईँ त रवि लामिछाने निकै माया गर्नुहुन्छ। अब अभियन्ता युवराज सफल राजसभामा जाने चर्चा भनेर पनि म सुन्दै थिएँ, के हो यो चाहिँ?
आजबाट युवराज सफल मिडियाबाटै भन्दैछु, हिजो अस्ति भए पनि आजबाट युवराज सफल अब स्वतन्त्र भयो, स्वतन्त्रमा गयो, तर स्वतन्त्र पार्टीमा होइन। अब स्वतन्त्र पार्टीको स्वतन्त्र चाहिँ माथिको टाउको ल्याएर यता ल्याएर जोड्छु र स्वतन्त्र नागरिकहरूको एउटा समूह टिम बनाएर अगाडि बढ्छु। अब त्यो राष्ट्रिय भन्ने शब्द स्वतन्त्र भन्ने चाहिँ अब तिनीहरूको रहँदैन, राष्ट्रिय पार्टी मात्रै हुन्छ तिनीहरू। त्यो टाउको चाहिँ म लिएर आउँदैछु,
तर राष्ट्रिय स्वतन्त्र पार्टीले चर्चित आयातित मान्छेहरूलाई पार्टीको नेतृत्व नदिने भनेर घोषणा गरिसकेका छ।
त्यो पार्टीमा जाने होइन। तिनीहरूको स्वतन्त्र भन्ने शब्द हाइज्याक गरेर लगेका रहेछन्। जसरी तिनको घन्टीले तिनकै टाउकोमा ट्याङ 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 हानेर लखेटी, त्यसै गरी त्यो टाउको ल्याएर अब यता जोड्छु र म छुट्टै तरिकाले जान्छु। म कुनै पार्टीमा प्रवेश गर्ने मेरो योजना छैन।
हजुर, यही बिचमा युवराजजी, ऊर्जा मन्त्री कुलमान घिसिङले पनि अब पार्टी दर्ता गरेर जाने भन्ने समाचार आइराखेको छ। कुलमान घिसिङको पार्टीको नाम चाहिँ उज्यालो नेपाल अब नाम राख्ने भन्ने कुरा छ र चुनाव चिन्ह चाहिँ बिजुलीको चिम भन्ने कुरा आइराखेको छ, जसमा सुमना श्रेष्ठ, सुदन गुरुङ, बालेन शाहको पनि समर्थन रहने र यो पार्टी चाहिँ दर्ताको लागि अब लगभग पक्का पक्की भएको, अब चाहिँ निर्वाचन आयोगमा जाने भन्ने कुरा आएको छ।
ठिक छ।
यसलाई कसरी हेर्नु भएको छ?
अब सिआइएका एजेन्टहरू, एमसिएको एजेन्ट भएर काम गर्ने कुलमानहरूले नयाँ पार्टी खोल्नु कुनै नयाँ कुरो होइन। हर्क साम्पाङले पार्टी खोले, अब डाक्टर सुरेन्द्र भण्डारीको पनि पार्टी छ। अब कस्ता त्यही त कस्ता कस्ता मान्छे पार्टी खोले छन्।
खगेन्द्र सुनवारले पार्टी खोले,
लोकतन्त्रमा पार्टी खोल्न पाइन्छ, पार्टी खोल्नु सुन्दर पक्ष हो, लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसैले अब उहाँहरूले अब राष्ट्रिय अमेरिकी सिआइए पार्टी भनेर खोले हुन्छ, चुनाव चिन्ह अमेरिकाको झन्डा के छ त्यही राखे हुन्छ, शुभकामना छ
त्यसो त युवराज सफलले पनि पार्टी खोले हो नि पहिला। किन तपाईँले कुलमान घिसिङलाई यत्रो गम्भीर आरोप लगाउनु भयो?
होइन? ठिक।
के छ, के कारणले?
उहाँ एमसिसीको चाहिँ तर्फबाट एमसिएमा बसेर काम गरे मान्छे उहाँ।
आधार छ युवराजी तपाईँसँग? आधार छ तपाईँसँग, प्रमाण छ?
आज तपाईँको चाहिँ अख्तियारमा भ्रष्टाचारको दर्जनौँ मुद्दा छ कुलमान घिसिङको बारेमा। अस्ति मात्रै इन्डियामा बिजुलीको केमा चाहिँ उहाँले सम्झौता गरेर 48 करोड हिनामिना गरे भन्ने कुरा आएको छ। अनि त्यसपछि अनि को हो त म? त्यस्ता मान्छेका बारेमा कुरा नगर्नु। व्यक्तिगत रूपमा
तपाईँले प्रमाणको आधारमा भन्दै हुनुहुन्छ कि यो समाचार हेरेर पढेर भन्दै हुनुहुन्छ?
प्रमाण भएर समाचारमा आयो त्यसपछि म बोल्छु। समाचार पनि बिना प्रमाण बिना तथ्यमा आउँछ र हावा नलाइकन पात हल्लिन्छ र। त्यसैले
त्यसो भए तपाईँ नेपाली नागरिक पार्टीको चाहिँ उपसभापति भएको विषय पनि साँचो हो नि त।
अमेरिकी दलालहरू, सिआइएका एजेन्टहरू एक ठाउँमा आउनु राम्रो कुरा हो। आफ्नो रूप देखाउने समय हो, देखाए। अहिले हामी हेर्नुहोस्, म 54 सालदेखि राजनीतिमा लागेको मान्छे, 69देखि म राष्ट्रिय राजनीतिमा छु। म जस्ता मान्छे राजनीतिबाट वाक्कदिक्क भएर म साइड लाग्दैछु, नयाँ नयाँ जोगीहरू राजनीति गर्न आउँदैछन्, के लछार्न सक्छन् यिनीहरूले?
कुलमान घिसिङको पार्टीले केही गर्दैन?
होइन, कसैको पार्टीले
यस्तो राम्रो नाम छ उज्यालो नेपाल पार्टी,
होइन, उज्यालो नेपाल पार्टी राख्दैमा सबै उज्यालो हुन्छ। उसै नेपाली नाम धनी नेपाल भनेर राख्दैमा सबै धनी हुन्छन्। नामले काम गर्ने होइन, कामले काम गर्ने हो। नामसँग केही पनि फरक पर्दैन।
तर कुलमान घिसिङको पार्टीले त राम्रो गर्छ भन्ने चर्चा छ। अब सुमना श्रेष्ठ हुनुहुन्छ, सुदन गुरुङ हुनुहुन्छ, बालेन शाहले पनि समर्थन गर्ने भन्ने कुरा आइराखेको छ।
होइन, राम्रो गरेर देश भइहाल्यो। मैले भनेको थिएँ, म पनि के चाहन्थेँ भने एमसीहरू, एमसिसीवादीहरू, देशघातीहरू एक ठाउँमा हुन्, तिनका विरुद्धमा लड्न सजिलो होस्। एकै ठाउँ भए एकै ठाउँमा हान्दा भयो नि त, मैले पनि हजारतिर हानिराख्न परेन नि त। त्यसैले यी दलालहरू एक ठाउँ भएको राम्रो हो। यसमा यहाँभन्दा बढी टिका टिप्पणी छैन, किन राजनैतिक दल खोल्ने अधिकार जसलाई दिएको छ कानुनले, त्यसले दल खोल्दाखेरि मैले आपत्ति जनाउनु पर्दैन। त्यो उहाँहरूको संवैधानिक अधिकार हो, राजनीतिक अधिकार हो। मैले खोल्दा जायज हुनु, उनले खोल्दा नाजायज भन्ने होइन। तर यस्ताले खोलेका दलबाट दलालहरू उत्पादन हुने हुन्। दलालहरू त यसै होली दलाल छन्, प्रचण्ड दलाल छन्, शेरबहादुर दलाल छन्, गगन दलाल छन्, रवि दलाल छन्, बालेन दलाल छन्। दलालै दलाल भएन अर्को दलाल जन्मिँदाखेरि आश्चर्य हुनुपर्ने कुरा छैन, खुसी हुनुपर्छ। हामी त भाग्यमानी हो, नेता बन्न पाइएछ घर घरमा, के चाहियो? म विरक्ति र म राजनीति छोडेको मान्छे, के के नाप्न सक्छ नाप्न दिउँ।
के कारणले तपाईँले राजनीति छोड्नुभयो यसरी? के कारण विरक्तिनुभयो यहाँ?
होइन, राजनीतिमा लागेपछि एउटा पार्टीको मात्रै बोली बोलिदिनुपर्छ, सत्य कुरा बोल्न पाइँदैन। आफ्नै पार्टीको मान्छे गल्ती गरेमा पनि पार्टीको मान्छे भनेर छोडिदिनुपर्छ। यो मेरो नातावाद हो, मेरो कृपावाद हो, आफन्तवाद हो भन्नुपर्छ। फरियावाद, नेतावाद हाबी हुनुपर्छ र त्यो सकिँदो रहेनछ। त्यही भएर म अहिले चाहिँ राजनीतिबाट उन्मुक्त छु। अब फेरि भविष्यमा एउटा खेलाडीले केही समय खेलबाट विश्राम लियो भन्दैमा भोलि खेल खेल्न सक्दैन भन्ने होइन, कि नयाँ कोर्स केही डिजाइनसहित फेरि युवराज सफल कुनै दिन प्रकट हुन्छ उपयुक्त समयमा।
अब कुलमान घिसिङको पार्टीले के गर्ला नेपाली राजनीतिमा? उहाँ अब
केही गर्दैन, त्यो पार्टी पनि निर्वाचन आयोगमा दर्ता हुन्छ, सन् 500 जनाको शनाखत गर्न जान्छ।
होइन, सागर ढकाल, सुमना श्रेष्ठ, सुदन गुरुङ, राम्रा राम्रा मान्छेहरू, अब बालेन शाहले पनि समर्थन गर्ने कुरा आइसक्यो यहाँ।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। उहाँहरूले निर्वाचन आयोगमा निवेदन दिनुहुन्छ, आयोगले 500 जनाको शनाखत गर्न बोलाउँछ, उहाँहरू लाइन लागेर शनाखत गर्नुहुन्छ, पार्टी दर्ता हुन्छ। अब मिडियाले सब्जेक्टै नपारेर बसेको छ, डलर कमाउन पर्यो, छाप्न पर्यो, मिडिया हुरुरुर जान्छन्, उनीहरू खुरुरुर आउँछन्। त्यसपछि तिनीहरूले त्यहाँ चाहिँ अब पार्टी दर्ता गर्छन् अनि प्रमाणपत्र सो गरेर हामीले पार्टी खोल्यौँ, हामी नयाँ दलाल आयौँ, अब ल एउटा दलालमाथि अर्को दलाल आयौँ भन्छौँ, हुने त्यही हो, त्योभन्दा अरू केही पनि हुँदैन।
कुलमान आउँदो चुनाव भयो फागुन 21 मा भने कति प्रतिशत मत प्राप्त गर्ला, कति सिट लिएर आउला?
यस्ता भुइँफुट्टाहरूका विषयमा मैले टिका टिप्पणी गर्दैन। ल
तर जनताको मत छ नि त युवराजजी, कुलमान घिसिङलाई जनताले मन पराएका छैनन्।
दुई तिहाई ल्याऊ, होइन, दुई तिहाई ल्याऊ, शुभकामना छ, योभन्दा बढी बोलिराख्नु आवश्यक छैन। टिका टिप्पणी म गर्दैन।
कसको पार्टीले ल्याउँछ देशमा मत? कुलमान घिसिङको पार्टीले नल्याउने, रासोपाले नल्याउने, कसको पार्टीले ल्याउँछ? काङ्ग्रेस, एमाले, माओवादी समर्थक हो तपाईँ?
होइन, जनताले कसलाई जिताउँछन् म त्यसैको समर्थक हो। जनताले अब मासु भात खाएर हाल्छन् कि विवेक लगाएर हाल्छन् कि अब खल्तीमा पैसा लिएर हाल्छन् कि त I don't know. Nepali जनताले मतदाताले कसलाई दिन्छन् त्यसैले जित्छ। मैले भनेर त्यसले जित्ने होइन, मैले हारोस् भनेर त्यसले हार्ने होइन, त्यो त भोलि थाहा हुने कुरा हो। अहिले ज्योतिष बनिराख्नु जरुरत छैन। मेरो विचारमा अबको लार्जेस्ट पार्टी एमाले हुने सम्भावना देखिरहेको छु।
एमाले? कसरी एमाले?
मैले त्यो देखेँ
एमाले अध्यक्षले त यो सरकारलाई चिन्दिन, चुनावमा भाग लिन्न, म चाहिँ सुक्रात हो र देश छोडेर भाग्ने केपी ओली भाग्छ।
होइन, 21मा त चुनाव हुँदैन, कहीँ कतै बिहे भयो भने भतेर खान जाने हो, 21 गते चुनाव हुन्न, अब अरू पछि भएका चुनावहरूमा त्यो हुन्छ। तर अबको लार्जेस्ट पार्टी एमाले हुने सम्भावना म देख्छु।
तपाईँ यत्रो चाहिँ घटना भएको छ, जेनजी आन्दोलन भएको छ, यत्र युवाहरू मारिएका छन्, यत्र संरचना ध्वस्त भएको छ, अहिलेको समर्थक तपाईँ एमालेलाई गर्ने युवराजजी
होइन, मैले सत्य बोल्नुपर्छ। एमाले समर्थक होइन भने क्या, एमाले बहुमत ल्याउँछ भने हो मैले।
कसरी ल्याउँछ भन्नुहोस् त? आधार के छ एमालेको?
कसरी ल्याउँछ? जनताले जम्मा लाइन लाग्छन्, भोट हाल्छन् अनि त्यो बहुमतमा जान्छ। काङ्ग्रेस सेकेन्ड पार्टी हुन्छ होइन।
यस्तो अवस्थामा पनि नेकपा एमालेलाई भोट हाल्छन् जनताले?
कसलाई? तपाईँलाई हाल्छ नि त, मलाई हाल्छ नि त, हामी उठेको छैनौँ। त्यही भएर अब म कसैको समर्थक होइन, तर समर्थक नभए पनि म विश्लेषक हो, म स्वतन्त्र विश्लेषक हो। स्वतन्त्र विश्लेषकले आफ्नो विश्लेषण गर्न पाउँछ नि।
भनेपछि अहिले फागुन 21 मा यदि चुनाव भइहाल्यो भने सबैभन्दा धेरै सिट एमाले ल्याउँछ, त्यसपछि काङ्ग्रेसले ल्याउँछ, त्यसपछि
एमाले ल्याउने, काङ्ग्रेस ल्याउँछ। अब अहिले के खरानी पार्टी के अरे नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा खरानी समूह जन्मिया छ। क्यान्टोनमेन्टहरू, सर्पकाण्डहरू, पतञ्जलीहरू, बालुवाटार काण्डहरू मिलेर एउटा नेपाली कम्युनिस्ट पार्टी बनाएको छन् अरे। त्यसले पनि अलिअलि ल्याउला।
तेस्रो पार्टी त्यही हुन्छ, चौथो
त्यसपछि राप्रपा र रासोपाको चाहिँ कम्पिटिसन हुन्छ।
कुलमान घिसिङको पार्टीले ल्याउँदैन सिट,
दुई चारजनाले बसको सिट अनि त्यो फिल्म हलको सिट ल्यायो भने ल्याउला, त्यो अरू अहिले सम्भावना छैन। हर्क साम्पाङ छैन फेरि त्यहाँ।
हर्क साम्पाङको पार्टीले कति सिट लिएर आउला?
अहिले चुनाव भने 5-7 सिट ल्याउला, त्यो त्यति चाहिँ ल्याउँछ।
तपाईँ त हर्क साम्पाङले निर्वाचन आयोगमा आधिकारिकताको प्रमाणपत्र लिन जाँदाखेरिमा तपाईँ पनि जानुभएको थियो। अब युवराज सफल हर्क साम्पाङको पार्टीमा जाने भए भन्ने चर्चा पनि चलियो।
होइन, म त्यो त मिडियाले चर्चा गरिदियो भने मैले थोडा भनेको छु। मैले त मेरो पार्टी अद्यावधि गरेर त्यही कार्यक्रममा बुझिहाल्नुभयो। म त्यही कार्यक्रममा जाँदाखेरि उहाँसँग भेट भयो, मिडियाले खिच्यो, दुर्गा प्रसाईको अभियानमा लाग्यो भने हल्ला पनि गरेँ। तर म त अहिले कसैको झोलै छैन, कसैको झोला पनि खाइनँ मैले अहिले।
तपाईँ त दुर्गा प्रसाईलाई पनि त भेट्न जानुभयो नि, किन जानुभयो दुर्गा प्रसाईलाई भेट्न?
होइन, एउटा हाम्रो हिन्दू परम्परा अथवा हाम्रो चाहिँ हाम्रो सनातनी व्यवस्थामा या हाम्रो मूल्य मान्यतामा आफूभन्दा ठुला मान्छेलाई दाईलाई भाइले के छ दाई नमस्कार भन्न जानुपर्छ। त्यो सानाले ठुलालाई आदर सम्मान गर्ने, मान गर्ने कुरा छ। त्यही अन्तर्गत म भाइले दाईलाई भेट्न गएको, अरू केही पनि होइन।
दुर्गा प्रसाईसँग यहाँको के छ कुरा? दुर्गा प्रसाई त अब बालेन शाह विरुद्ध खनिनु भएको छ सुकुम्बासी बस्तीमा पुगेर, मनोरा सुकुम्बासी बस्तीमा पुगेर, यसलाई कसरी हेर्नु भएको छ नै?
ठिकै छ। अब त्यो विषयमा उहाँले त्यहाँ गएर बोलेका विषयमा मेरो केही पनि भन्नु छैन। जसले तिमीहरूलाई लखेट्छ त्यसको श्रीमतीलाई गएर लखेट्नु के भन्नुभएको छ?
हो, बालेनको घर भत्काउनुपर्छ भन्नुभएको छ।
मैले गल्ती गरेँ भने मेरो श्रीमतीलाई किन चलाउने, किन छुने बेकारमा, मलाई गर्नु नि। यता उटपट्याङ कुरा गरेर गन्तव्यमा पुगिँदैन। मैले गल्ती गरेँ भने मेरो श्रीमतीलाई चाहिँ गर्ने, तपाईँको श्रीमतीलाई गर्ने, भोलि तपाईँले गल्ती गर्दाखेरि कहाँको नियम हो यो? अनि बुढोले गल्ती गर्दा बुढीलाई पीडा दिनुपर्ने भने कहीँ लेखेको छ? म त्यसमा मेरो सहमति छैन। अर्को 7 गतेको कार्यक्रममा सवालमा पनि
मङ्सिर 7 गते भयङ्कर कार्यक्रम गर्ने, दाल चामलको व्यवस्था गर्ने घरमा दुर्गा प्रसाईले ठुलो आन्दोलन गर्ने भन्ने कुरा छ।
त्यसमा हाम्रो त्यो त सपनामा होला, अहिले सम्भावना छैन। उहाँको गृह मन्त्रालयसँग बार्गेनिङ चल्दैछ, उहाँ वार्ता गर्दै हुनुहुन्छ भन्ने सुनेको छु मैले। उहाँले अस्ति आन्दोलन पनि सार्नुभयो भन्ने परेको छ।
अनि तपाईँसँग भेटमा उहाँले के भन्नुभयो?
अनि उहाँसँग म खास गरिकन राष्ट्रवादीहरू एक ठाउँमा आउँ, हामी अघि बढौँ भन्ने खालमा मेरो व्याख्या विश्लेषण थियो, प्रस्ताव थियो। उहाँले चाहिँ 7 गतेको कार्यक्रममा सहभागिता जनाउँ भन्नुभयो। 7 गतेको कार्यक्रममा पनि हामी जान सक्दैनौँ। अहिले तत्काल हाम्रो भेटघाट हुन्छ, छाँटकाँट पनि छैन, जस्ट एउटा चिया खाँदै रमाइलो।
दुर्गा प्रसाईलाई कसरी हेर्नु भएको छ नेपालको राजनीतिमा कस्तो पात्र हुन् दुर्गा प्रसाई?
होइन, दुर्गा प्रसाई को हो के हो दुनियाँलाई थाहा छ, यो विषय टिका टिप्पणी नगरौँ। जनतालाई थाहा छ, चेतना जनता यति धेरै जनताको चेतना छ।
को तपाईँको नजरमा दुर्गा प्रसाई को हो त नेपाली राजनीतिमा?
भइहाल्यो, दुर्गा प्रसाई एउटा व्यावसायिक मान्छे हो, ऊ पोलिटिसियन पनि होइन, ऊ नेतृत्व पनि होइन, एउटा व्यवसायी हो। व्यवसायीको ठाउँमा बस्नुपर्छ। अब फेरि देशको माया गर्न पाइयो, व्यवसायीले राजनीति गर्न हुन्न भन्ने चाहिँ छैन, फेरि अभियान चलाउन हुन्न भन्ने छैन। मलाई जति माया छ दुर्गालाई पनि यो देशको त्यति नै माया होला। अब देशलाई मैले मात्रै माया गरेको जायज हो नि, अरूले गर्दा नाजायज भन्ने छैन, त्यो उहाँको राइट हो। यसमा टिका टिप्पणी गरिराख्नु आवश्यक छैन।
अब बालेन शाहको पनि यहाँ चर्चा भइरहेको छ। बालेन शाहले पार्टी पनि नखोल्ने, चुनाव पनि नलड्ने भन्ने कुरा आयो। अब उहाँले त्यहाँ चर्चा के छ भने अब कुलमान घिसिङको पार्टीलाई समर्थन गर्ने भन्ने कुरा आइरहेको छ।
अब
बालेन शाहलाई कसरी चिन्नुहुन्छ युवराजजी?
युवराज सफलले
तपाईँ त बालेन शाहलाई धेरै विरोध गर्नुहुन्छ, किन हो?
बालेन शाह भनेको जम्मा भएर गाँजा खाने मान्छे हो, गाँजा खाने, गाँजामा डुब्ने, पुरा डुब्ने, मजाले लुसिफर पारा बस्ने, कालो कोठामा कालो लुगा यस्तै लगाएर, मैले यो प्रत्येक देखाउन पनि लाएर हिँड्या हो। कालो लुगा भन्दाखेरि कालो नै यतै भन्न पाइयो, कालो चस्मा लगाएर कालो लुगा लगाएर कालो मन भएर चाहिँ बस्ने, सिंहदरबार जल्दाखेरि रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भन्ने जस्तो चाहिँ आफू मजाले गाँजा गोत्तामा गरेर बस्ने होइन, त्यस्तो मान्छे हो। अब उसलाई पार्टी खोल्न हामीले दिएनौँ, उसलाई हामी चुनाव लड्न पनि दिँदैनौँ।
तर जनसमर्थन छ नि त बालेन शाहको त अहिले पनि।
जनसमर्थन त सन्नी लियोनीहरूको पनि कति धेरै छन्। अर्को एउटा के खालिफा रे के नाम गरेको इन्डियातिरको, त्यस्ताको पनि समर्थक छन्। राम रहिमहरूको पनि लाखौँ करोडौँ समर्थक थिए, तर आज तिनी जेलमा छन्। त्यसैले समर्थक कसै न कसैको समर्थक हुन्छन्, समर्थक हुनु ठुलो कुरा होइन। त्यसैले यी लुसिफरलाई पार्टी खोल्न हामीले असफल बनायौँ, यसलाई चुनावमा लड्न पनि हामी दिँदैनौँ, यसलाई गरी खान पनि दिँदैनौँ, मर्न पनि दिँदैनौँ। यसलाई यो पागलै भएर सर्छ। अब त्यही हो, योभन्दा बढी यस्ता लुसिफरका बारेमा चर्चा नगरौँ।
तर बालेन शाह त आम जनमत भएको मान्छे, बालेन शाहले जुन पार्टीलाई समर्थन गर्छ त्यो पार्टीले बहुमत ल्याउँछ भन्ने चर्चा छ।
नापेश्वर, त्यस्ताले नापेश्वर के दम छ भने। अब म चाहिँ ए शाह वंश ठकुरी शाह भनेर झुटपाट गरेर मान्छेलाई भोट ल्याए, भर्दा त तेली शाह रहेछ। तेली शाहलाई मैले हेला गरेँ होइन, नमस्कार गर्छु, माफ गर्नुहोस्, तर बालेन्द्रको उसले चाहिँ खासमा अहिले पनि मोटो सको शाह लेखा हुन्छ, स लेखा हुन्छ त्यहाँ, पातलो हो तर मोटो युज गरेको छ। दारी पाल्दैमा कालो चस्मा लाउँदैमा कोही राजा हुँदैन। राजा हुनलाई बेहोरा चाहिन्छ। राजा हुनलाई सिंहदरबार बनाए, सर्वोच्च बनाए, दुनियाँ बनाए, संसद भवन बनाए राजाले, तँ लुसिफरले आएर आउलाइदिस्, त्यसरी राजा हुँदैन। त्यति कुरा हो।
कि नेपालमा अब राजसंस्थै चाहिएको हो त? राजावादीहरू सडकमा छन् युवराजजी,
त्यो नेपाली जनताले डिसिजन गर्ने कुरा हो।
तपाईँ कसको पक्षमा, राजसंस्थाको पक्षमा कि गणतन्त्रवादीको पक्षमा?
म न गणतन्त्रवादी न राजावादी, म नेपालवादी। नेपालवादी सिद्धान्तमा जो आउँछ म त्यसकै पक्षमा।
राजा ज्ञानेन्द्र शाह त्यसका लागि उपयुक्त पात्र हुन् कि होइनन्?
युवराज सफललाई राजा बनाइदिउँ न, म पनि त राजा बन्न योग्य पात्र होला। युवराज त अलरेडी हो। हरेक युवराजहरू महाराज धीराज सरकारको उम्मेदवार हुन्छन्। युवराज सफललाई राजा बनाउन मिल्छ? मिल्छ भने बनाइदिउँ, होइन भने किम जोङ उन जस्तो शासकको चाहिँ नेपाललाई आवश्यकता छ। हामीले प्रधानमन्त्री पनि हेरौँ, राजा पनि देख्यौँ।
अनि कसरी हुन्छ यहाँ चुनावमा जाने भनिसक्यो, सरकारले चुनावको तयारी गरिसक्यो, चुनावको लागि दलहरूलाई आह्वान गरेको छ, निर्वाचन आयोगले छलफल गर्दैछ दलहरूसँग,
है, त्यो कुरामा मेरो भन्नु केही छैन, तर चुनाव हुँदैन। अघि नै भने फागुन 21 गते कसैको बिहे छ कि छैन त्यो हेर्नुपर्छ।
कहिले हुन्छ त चुनाव तपाईँको विचारमा?
चुनाव जुन दिन हुन्छ त्यो दिन चुनाव हुन्छ। चुनाव भएको दिन चुनाव हुने हो। अहिले किन चुनाव, कसको लागि चुनाव? अनि यो 67 68 76 जना मान्छे मरेको 84को चुनाव 82मा गर्नकै लागि अरू केही पनि गर्नु पर्दैन, अरू केही पनि गर्नु पर्दैन। त्यही खोज्यौँ हामीले, मासु भात खाने, भोट हाल्ने, अरू केही पनि छैन हाम्रो काम। 5 वर्षको अवधि भएको संसद 3 वर्षमा गला रेट्न पाइन्छ, जे पनि गर्ने, जे मन परी गर्ने, यहाँ के हो यो कुरा? त्यसैले अहिले चुनाव हुँदैन।
अब भीमरावले जुन अभियान चलाउनु भएको थियो मातृभूमि जागरण अभियान, अब उहाँ पनि नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ समाहित हुने र उहाँलाई छैटौँ वरीयता दिने र अब त्यसको लागि एकता गरेर जाने भन्ने कुरा आइरहेको छ। भीमरावलको राजनीतिक भविष्य के भयो अब?
त्यो मेरो विषयको कुरा होइन। म कहाँ आएको भए मैले भने होइन,
कसरी हेर्नु भएको छ भीमरावल? अब सबै पार्टी काङ्ग्रेस, एमाले, माओवादीको अवस्थामा अब चाहिँ काङ्ग्रेस एकातिर छ, एमाले एकातिर छ, माओवादी, नेकपा एस, भीम रावल, झलनाथ खनाल सबै ठाउँमा आएका छन् नि। अब यो पार्टीले के गर्ला?
ठिक छ।
चुनाव चिन्ह तारा।
अब चुनाव चिन्ह तारा, कोही छैन सहारा, के गर्ने अब? जे जे चुनाव चिन्ह भए पनि नेकपाका नाममा पनि लुटे, माओवादीका नाममा लुटे, एमालेका नाममा लुटे, कयौँ मन्त्री भए, सांसद भए। नाम फेर्दैमा हुन्छ र? बेहोरा फेरिनु पर्दैन, चरित्र फेरिनु पर्दैन, नीति कार्यक्रम फेरिनु पर्दैन। अनि भीमरावजीले के भन्छ, उहाँको कुरा हो, उहाँले गर्ने विषयमा टिका टिप्पणी छैन। म पनि पानी मरुवा नै त रहेछ, एक्लै खोलेर लडेर देखाउनु पर्दैन नि त, वान म्यान आर्मीहरू देखाउनु पर्दैन नि त। यो बिचमा उहाँले सबै नाडी छाम्नुभयो, मान्छेको आफ्नो पनि छाम्नुभयो, यस्तै पारा गर्ने सकिने रहेछ भनेर अस्तित्व रक्षा लागि नेपाली कम्युनिस्ट पार्टी नाम मात्रैको खोस्टेमा जानुभयो, जाँदै हुनुहुन्छ उहाँ। त्यो त अस्तित्वको लडाइँ हो। मैले पनि अस्तित्वको लडाइँ लडेको थिएँ भने म पनि कुनै पार्टीमा, ठुलो पार्टीमा जान पर्थ्यो, तर म त्यो खालको परिनँ। म वान म्यान आर्मी, मेरो अरू बनेको माहौलमा जान्छन्, म माहौल बनाउने मान्छे हो। त्यही भएर को कहाँ कुन पार्टीमा गयो, के गर्यो, कसो गर्यो, त्यो विषयमा टिप्पणी मैले गर्दिनँ।
अब रामकुमारी झाँक्री नेकपा यसबाट एमालेमा जानुभएको छ, सरकारप्रति विभिन्न टिप्पणी गर्नुभएको छ, उता एमाले अध्यक्षले पनि सरकारमाथि विभिन्न प्रश्नहरू उठाउनु भएको छ। यसलाई कसरी एमाले अध्यक्षको यो जुन किसिमको अहङ्कार घमण्ड के भन्ने के नाम दिने, उहाँले जसरी बोल्नु भएको छ यसलाई कसरी हेर्नुहुन्छ युवराजजी?
ठिकै छ। त्यो कुरा एमाले के गरी बोल्छ, ओलीले के बोल्छन्, कसो बोल्छन्, उखान टुक्का कति हाने, कति मान्छे हँसाए, कति बेहोस पारे भन्ने विषयमा यो मेरो विषय होइन। प्रधानमन्त्री भएर बसेको बेलामा अहमता उहाँले देखाउनु भयो। वार्ता संवादमा ल्याएको भए रमेश लेखकलाई वार्ता गर भने भए सायद जेनजी आन्दोलन यति धनजनको क्षति हुँदैन थियो। केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश हुने हो, हाहा हुने हुने हो भन्दाखेरि चाहिँ यो खालको क्षति भयो। अब उहाँले आफ्नो अहमतालाई चाहिँ अब स्वीकारेर सचेर अगाडि बढ्नुपर्छ। अब उहाँले लु भइगयो भनेर अब अहिलेको संसद पुनर्स्थापना भएपछि रहने, त्यसपछि अर्को चुनावमा नमस्कार म लड्दिनँ भन्न सक्नुपर्छ। रह्यो कुरा तपाईँको चाहिँ अर्को के भन्नुभयो तपाईँले?
त्यही त अहिलेको यो एमाले अध्यक्ष रामकुमारी झाँक्रीको विषय।
रामकुमारी झाँक्रीले कुनै बेलामा चाहिँ झलनाथ खनालको चुनाव चिन्ह चिप्ले किरा फलानु के बिच्छे यस्ता कुराहरू त उहाँको चुनाव चिन्ह चाहिँ कुन हो त? अब त्यो पट्टी बाँधेको मान्छे हो, पुरै पट्टी बाँधेर अब बोल्न पाइन्छ भनेर भन्नुभएको थियो। बोल्न पाइन्छ रामकुमारी झाँक्रीजी, बोल्न पाइन्छ, ओलीलाई सराप्न पनि पाइन्छ, फेरि खुट्टा मोल्न पनि पाइन्छ, फेरि मन्त्री सांसदीय खान पनि पाइन्छ। अडान सिद्धान्त नभएपछि झाँक्रीजी जे पनि गर्न पाइन्छ। वन झाँक्री हो तपाईँ, धामी झाँक्री के हो? यताबाट अलिकति ल्याउने जडीबुटी हाल्ने, यताबाट के हाल्ने, झ्याम्मा खाने खिलाउने झाँक्रीको काम त्यही रहेछ होइन? नैतिकता रहन्छ तपाईँको? कुन मुखले चाहिँ त जानुहुन्छ तपाईँ त्यहाँ? तपाईँको चुनाव चिन्ह गडेउला हो कि जुक्का हो कि के हो, छेपारो हो कि? रामकुमारी झाँक्रीको चुनाव चिन्ह छेपारो, झलनाथ खनालको जुक्का, माधव नेपालको चुनाव चिन्ह गडेउला, प्रचण्डको चुनाव चिन्ह के हो? कमिला, अर्कोको फट्याङ्ग्रा हो।
तर उहाँहरू त संयुक्त अब एमालेको त भइहाल्यो सूर्य, यता नेपाली कम्युनिस्ट पार्टीको त तारा भइसक्यो।
नेपाली जनताले दिउँसै तारा देखिसक्यो यिनका राजनीति गर्दाखेरि। यिनले चुनाव चिन्ह राख्नै पर्दैन नि। शेरबहादुर देउवा र आरजूले अस्ति दिउँसै तारा देखेनन्? एक्कासी जेनजीले ब्लाङ्का ब्लाङ्क हान्दाखेरि दिउँसै तारा देखे। केपी ओलीले 5 मिनट हेलिकप्टर चढ्न नपाए ती तारा देख्थे त्यहाँ। प्रचण्डको घरमै आगो लागेर तारा देखे। अनि कति रहर लाग्यो तारा देख्नलाई यिनीहरूले? दिउँसै तारा देखिरहेछन्, अर्को तारा किन चाहियो भने? तारा तारा भन्दा खुस्काइदेलान् बङ्गारा, मैले भनिदिएको छु। त्यसले गर्दाखेरि लुटेराहरू एमसिसीवादी होइनन् यिनीहरू सबै। व्याख्यात्मक सम्झौता भनेर एमसिसी पास गर्ने दलालहरू होइनन् यिनीहरू। नेपाली कम्युनिस्ट पार्टी भन्ने अनि अमेरिकनको काम गर्ने, युरोपियनको काम गर्ने दलालहरूलाई नेपाली कम्युनिस्ट पार्टी नाम राख्दैमा हुन्छ? कसले काम गरेको छ? नेपाली सेना नाम राखेको छ त त्यसले राजालाई बचाउन सक्यो? अस्ति त्यो त सिंहदरबार सर्वोच्च नेपाली सेनाले बचाउन सक्यो? नाम नेपाली राख्दैमा नेपाली हुँदैन। आफ्नोपन, आफ्नो ड्युटी नेपाली हुनुपर्छ, त्यति कुरा।
अब देशमा के हुन्छ? यो अन्तरिम सरकारलाई कसरी हेर्नु भएको छ, गृहमन्त्री प्रधानमन्त्रीलाई, र अब देशमा के हुन्छ युवराजजीको के हो विश्लेषण चाहिँ?
अब चाहिँ देशमा मङ्सिरको दोस्रो तेस्रो हप्ता अन्तिम भए चौथो हप्ताभित्रमा संसद विघटन चाहिँ बदर हुन्छ र संसद पुनर्स्थापना र संसदबाट राष्ट्रिय सहमतिको सरकार बन्ने, संविधान संशोधन सभा, पुनर्लेखन सभा या समिति केही माध्यमद्वारा जेनजीका मागसहितको चाहिँ संविधान संशोधन हुन्छ। राष्ट्रिय सहमतिको सरकार भएर 84मा त्यसले अर्को निर्वाचन गर्छ। त्यसपछि देशले ट्र्याकमा आउँछ, कानुन ट्र्याकमा आउँछ। कुरा त्यति, अरू केही हुनेवाला छैन।
हस्, समय र संवादलाई धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।